हो, तर म जन्मजातै एमाले हो। मरुन्जेलसम्म पनि एमाले भएर मर्नेवाला मान्छे हो। मैले चाहिँ साई पनि एमाले, म पनि एमाले भन्ने गीतमा चाहिँ टिकटक बनाउन खोजेको थिएँ। अब एमाले कार्यालय पार्टीतिर गएर झन्डा मागेर चाहिँ म चाहिँ तुरुन्तै भिडियो हाल्छु। अब सायद मेरा अन्य साथीहरूले पनि हेर्नु भयो होला। म चाहिँ मजाले मैले अहिलेसम्म म जुनसुकै कार्यक्रममा गए पनि सिधै भन्छु कि म एमाले हो, म केपी शर्मा ओलीको फ्यान हो।
क्या लम्कीतिरबाट हो कि क्या हो तपाईँ?
कसैले मेरो व्यक्तिगत जीवनमा मेरो इच्छामा हस्तक्षेप गर्ने मैले कसैलाई अधिकार दिएको पनि छैन।
हो हो
अधिकार दिएको मैले किन आफ्नो अधिकार दिनु?
हो।
उनीहरूलाई घन्टी मनपर्छ अरे, ए घन्टी किन मन पराइस् तैँले भन्न मैले मिल्दैन नि त। अन्य कुनै पार्टी किन मन पराइस् भन्न मिल्दैन। उनीहरूको इच्छा हो, मन पराउँछन्, मेरो इच्छा हो, म आफ्नो इच्छाको गर्छु। मेरो इच्छामाथि हस्तक्षेप गर्न चाहिँ मैले कसैलाई अधिकार पनि दिएको छैन। अर्को यो Sujan Ghimire भन्ने मान्छेले कस्तो राम्रो कमेन्ट गर्नुभएको रहेछ।
Good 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 good.
साह्रै संस्कारी मान्छे, नेपाली जनता मध्येमा नम्बर 1 मा पर्ने मान्छे चाहिँ रहेछन् यिनी। यिनको घर कहाँ होला? फुलमाला लगाउन मन थियो मलाई, सक्नुहुन्छ भने कैलाली जिल्लामा आउनुहोस् होइन। तपाईँलाई साँच्चीकै म तपाईँलाई यो धन
त्यही भएर गुनासो नगरौँ, पार्टीप्रति वितृष्णा नजागौँ। अहिले जति सक्दो सहयोग गरौँ, सपोर्ट गरौँ, यति कुरा हो म भन्न चाहेको।
सबले ट्याप ट्याप कपी लिङ्क है, ट्याप ट्याप कपी लिङ्क है साथीहरू। एकदम सही सही भन्नुभयो, सही विचार राख्नुभयो उहाँले। सुन साथी हो, सबले फलो गर उहाँलाई।
राम्रो विचार राख्नुभयो, सम्मान छ चेलीलाई।
मेरो त आइडी फ्रिज भएको दाइ, सपोर्ट कसरी गर्छ गर्थ्यो त, त्यो आइडी नै फ्रिज भइसक्यो।
सबै रिपोर्ट हानेर गएको कि
ठिक छ,
मलाई त यस्तो बारेमा केही पनि आउँदैन।
आइडी पाइडी सबै रिपोर्ट हान्नु।
सबले ट्याप ट्याप लाइभ सेयर है, सबले है tap tap live share, comment, follow, copy link, साथी बनम। राजले पनि ट्याप ट्याप गर्दै रहेछन्, राज पनि आएका रहेछन्।
नेपालमा चाहिँ तपाईँको कस्तो छ भने नि स्थिति, तपाईँको जो मान्छेको काम छैन, जो मान्छे अब घरमा फ्री भएर बस्छ नि, त्यस्तोले चाहिँ अब खुट्टा तान्ने हो क्या अरूको।
एकजना उषाजी पनि आउनुभयो।
मतलब तपाईँको एउटा कुरा के बुझ्नु भने यति पढाइमा एकाडेमीमा राम्रो छ, पढाइमा राम्रो छ, त्यो मान्छेले 100% जागिर पाउँछ नेपालमा। म पनि अहिले IT फिल्डमा हो, म पनि काम गरिरहेको छु होइन।
यो त अर्कालाई गिराउने त्यो प्रकृति नै हो क्या भन्दैछ त।
100% तपाईँसँग तपाईँ आफ्नो स्किल चाहिँ ग्रो गर्नु न, तपाईँलाई जब कसले दिन्छ, तपाईँ मार्केटमा कसरी बिक्नुहुन्छ? तपाईँले अस्ट्रेलिया अमेरिका गएर पनि गर्ने भनेको भाडा हान्ने हो, त्यो किन तपाईँसँग स्किल्स छैन। नेपालमा पनि तपाईँले भाडा हान्दा नेपालमा तपाईँलाई लाज लाग्ने, तर विदेश गएर चाहिँ लाज नलाग्ने होइन। यो चाहिँ अलिक भएन क्या। तपाईँ भने त अघि पनि मैले भने, विदेशमा चारजना छ भने चारजनाले काम गर्नु पर्यो।
सबले ट्याप ट्याप है, कपी लिङ्क।
नेपालमा चाहिँ एकजनाले काम गर्छ, पुरा परिवारले मस्त बसेर खान्छ, उपचार गर्छ। विदेशमा बुढाबुढीको भेट हुन्छ हुँदैन त्यो पनि टुङ्गो छैन। यसो हेर्दाखेरि हाम्रो देश त स्वर्ग त स्वर्गै हाम्रो देश होइन, हामीले आफै त्यो विरोध गरेर नर्क बनाएको क्या। एकचोटि एनालाइसिस गर्नुहोस् आफै होइन।
कम स्वर्ग छ, आफू खुसी छ होइन, अब के कम आनन्द छ।
जबसम्म हामी आफैबाट सुरु गर्दैनौँ तबसम्म केही पनि हुँदैन, घर
यो आनन्द नपचेको हो क्या।
यहाँ नेपाली जनता अस्ति देख्यो त, भाटपाटे नै फुटाएर चाहिँ चोर्न सक्ने, उनीहरूलाई सरकार चाहिँ नचोर्न चाहिने, आफू चाहिँ चोर्ने पाउँदाखेरि हान्ने आफू चाहिँ।
पनि बन्दैन।
हाम्रो जनताकै सोच राम्रो छैन क्या, जनता सुध्रिनु पर्यो नि त देश सुध्रिनुलाई त।
त्यही घन्टीले नै लगाएको हो नि यो सबै गर्न त, घन्टीकै then हो नि यो सबै, घन्टे ग्याङहरूकै हो नि काम त।
त्यो के अरे मिनबहादुर गुरुङले जग्गा दियो भन्दा उसको भाटभटेनी नै जलाउने, आज मालपानी जसको दुईटा नागरिकता छ, जसले कर छली गरेको छ, त्यसको गाडी चढेर चाहिँ बालेन चाहिँ राम्रो।
घन्टे ग्याङहरू सब जेल। अब
एउटा जमानामा मैले पनि ब्लाइन्ड सपोर्ट गरेको मान्छे होइन, तर अहिले चाहिँ मलाई बालेन त्यतिकै मन पर्दैन है।
सबले मेम्बरसिप लिउँ है, कपी लिङ्क मेम्बरसिप है, कपी लिङ्क मेम्बरसिप है, मेम्बरसिप लिउँ है साथी हो सबैले, कपी लिङ्क मेम्बर।
भाइ एन्जल भाइ यहाँ सुन त, अरूको विरोध नगरौँ भाइ, हामी धेरै विरोध नगरौँ प्लिज, संस्कारै छोडिदेऊ। हामी कसरी ग्रोथ हुने यति कुरा मात्र बुझौँ मेरो भाइ। यतिखेर नि त्यो अर्काको गाली नखाऊ, किन खाने गाली? हाम्रो सपोर्ट हामी त्यो अरू तिनीहरूलाई भनेर हुनेवाला केही पनि छैन, गाली मात्र आउँछ। त्यही भएर नि हामी हाम्रो पार्टीलाई ग्रोथ गरौँ, त्यति हो, सक्यो कुरो हो कि भन त। त्यहाँ म्यासेज हेर त कस्तो गाली आइरहेछ, चेली बेटी कोही पनि देख्दैनन् क्या यिनीहरूको त चेली बेटी कोही पनि छैन जस्तो लाग्छ मलाई त।
एकदम हो, गाली त गर्छन् उनीहरू।
यिनी त अधर्मी हो नि त यार। यिनी जति चाहिँ यो नेपाल, यिनी चाहिँ नेपालमै छैनन्, सबै चाहिँ कहाँ कहाँ बसेछन्। तिमीहरूको चाहिँ बाउको चाहिँ एउटा चाहिँ एजेन्डा छैन चुनावमा जाने, तिमीहरूको बाउको चाहिँ भिजन छैन, तिमीहरूका बाउले चाहिँ सबै जे गर्न पनि हुने, अनि हाम्रा बाउले गर्न नहुने। तिमीहरूको जति देश हो
के गर अरे
मुखा लाज शरम नभएका तिमीहरू चाहिँ, तिमीहरूका त
बोल्छु है।
बालेनले त नि भन्नुपर्दाखेरि सानो कुरालाई पनि सहन सक्दैन क्या त्यो मान्छेले, पछि देश कसरी सम्हाल्छ भन्नु न आफै।
उल्टै तिमीहरूलाई लाग्छ यार। तिमीहरू सोच्छ हामीले के राम्रो बोल्यो भने चाहिँ तिमीहरूलाई उल्टै चाहिँ सोच, उल्टै उ लाग्छ त। देख त तिमीहरूको बाउहरू जौरा दिन चाहिँ हाल्छ नि जेलमा, त्यसपछि चाहिँ बल्ल थाहा हुन्छ।
ए
मलाई के भनेर छाला जितेर खाएको।
सुन्नु न, सुन्नु न, म उषा किरण ज्योति धनगढीबाट हो।
अब त म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि सबैलाई नमस्कार। म आज यहाँ जोइन हुन पाएँ, ओहो भाग्य मेरो यो है। खासमा के छ भने एमालेको कुरा गरे झोले भन्छन्, अनि घन्टीको या अन्य कुनै पार्टीको कुरा गर्ने चाहिँ झोले हुन् कि ब्याग हुन् कि के हो त्यो मैले बुझ्न सकेको छैन खासमा होइन। अनि अब केपी शर्मा ओलीलाई चाहिँ अहिले हत्यारा भन्ने चाहिँ हत्यारा नै हो भने अहिलेसम्म यहाँहरूले बनाउनु भएको नयाँ सरकारले चाहिँ किन पक्राउ गर्न सकेन, किन दोषी भन्न सकेन होइन? इन्टरभ्यूमा भएको बेलामा सबैले भनेको छ होइन, प्रधानमन्त्रीले आदेश दिएकै होइन, उसको त्यहाँ पर्दै पर्दैन, गृहमन्त्री अन्य कुरा निकायहरू छ भन्ने। तर खासमा चाहिँ हामी नेपाली जनताको समस्या चाहिँ के रहेछ भन्दाखेरि हामीले चाहिँ कागले चाहिँ कान लग्यो भन्दाखेरि आफ्नो कान समात्दैनौँ, अनि चाहिँ कागको पछि भाग्छौँ क्या, हामी त्यो समुदायको मान्छे हो होइन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ खासमा अब जसको पनि उहाँहरूले नाम लिएर हिँडिरहनु भएको छ, उहाँले खासमा के गर्नुभयो भन्ने हो के काम गर्नु भएको रहेछ र इन्सपायर हुनुभएको रहेछ उहाँ भन्ने हो। अहिले नेपाली राष्ट्रिय गान गाउँदाखेरि अनि अन्य कुराहरूमा चाहिँ चुच्चे नक्साको जुन त्यो देख्नु भएको छ नि उहाँले, त्यो चुच्चे नक्सा चाहिँ कसले ल्याइदिएको रहेछ भन्ने पनि कुरा आयो। अब केपी शर्मा ओलीले चाहिँ केही दिएको छैन, केही गरेन, केही गरेन, एमाले केही गरेन भन्नेहरूका लागि चाहिँ मात्र यति भन्न चाहन्छु, खासमा जुन वृद्ध भत्ता चाहिँ कसले दिएको रहेछ त, कुन पार्टीले चाहिँ गरेको रहेछ त होइन? आमा बुवालाई वृद्ध आश्रममा छोडिदिने पनि त हाम्रै नेपाली समुदायमा छन् नि त मान्छेहरू। तर अनि चाहिँ खासमा चाहिँ के भन्छु भने म त नेपाली जनताले एकचोटि चाहिँ यो के छ भने सबक सिक्नुपर्छ। उहाँले जसलाई लिडर भनिरहनु भएको छ, लिडर आउँछ, महँगो कारमा आउँछ, अनि आँखाभरि एटिट्युड हुन्छ, अनि टक्क पारेर जनताले या पत्रकार कसैले पनि प्रश्न गर्दाखेरि चाहिँ प्रश्नको कुनै पनि उत्तर आउँदैन। अनि उहाँले चाहिँ के भन्नुहुन्छ, अनि जुन आफूलाई यो जेनजी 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 भनेर बसिरहेको छन्, हो जुन रियल जेनजी छ नि, रियल जेनजी त अहिले विरुद्धमा गइरहेको छ नि।
ओ मनोजजी
किन हामी समाचार सुन्दैनौँ, समाचार हेर्दैनौँ, देश कहाँ पुगिसकेको छ हामीलाई थाहा छैन, आगो लगाएको मात्रै गर्छौँ होइन।
हाम्रो उषाजी पनि कडक हुनुहुँदो रहेछ है, कडक।
अनि आगो लगायो फलानुले लगायो, जेनजीले लगायो फलानु के के भनेर बसिरहेछन्।
वाइफाई
जेनजीको विरोध यिनीहरूले सुनिरहेको छैन नि त। अहिले काठमाडौँमा जेनजीले के भन्दैछ यिनीहरूलाई थाहा छैन। अब त्यो अब यो निर्वाचनमा के उम्मेदवारमा उठेका यिनी मान्छे नयाँ मान्छेहरूको त न टुङ्गो थाहा छ, न बुङ्गो थाहा छ, न भिजन छ, न केही छ, के गर्ने त यिनीहरूले आखिर? म त अचम्म छु क्या।
त्यही भएर त अब सबै सचेत भनेर हामी चाहिँ आफै लाग्नुपर्छ। हामीले बुझ्यो नि त, अहिले त कार्यकर्ताहरूले सबैले बुझ्यो त एमाले कस्तो हो, यिनी चाहिँ जेनजी उसमा चाहिँ देशमा आगो लाग्ने को हो भनेर अहिले त सबैले चिनिसके त कमरेड हेर्नु। अनि यिनीहरूलाई लाज र लाज लाख क्या यिनीहरूलाई, त्यही भएर त यिनीहरूलाई नाना थरी लेख्छन् त, दुनियाँलाई गाली गर्ने। ए भतुवा हो तिमी, भतुवालाई छाला काटेर नुनचुक लगाएर सुन्दरा घुमाइएन भने चाहिँ नाम नले चाहिँ तिमी भतुवालाई छोड्नेवाला छैन।
हो नि, हो नि उषाजी।
हामी त चाहिँ एकदम चाहिँ एमाले त हिरो हो क्या, यिनीहरूले त एमालेलाई गाली नगरिकन कहाँ त यिनको भिजनै त एमालेलाई गाली गरे पार हामीले जितिन्छ। हिजो बिहान एमाले गाली गरेर प्रधानमन्त्री भइयो, हामीले जे भन्यो त्यही भयो भने चाहिँ एमालेलाई गाली गर न, हामीलाई गाली गरेर कुनै फरक पर्दैन, तिमीलाई उल्टै सराप लाग्छ। हाम्रा दिदीबहिनीलाई गाली गर, जेसुकै बोल न त, तर हामी त बुझेछ नि त सबैले।
जेसुकै भयो।
तिमीहरूका पो बा आमा दिदीबहिनी दाजुभाइ कोही पनि छैन।
बुद्धम शरणम गच्छामि, एकछिन एकछिन बुद्ध यिनीहरूलाई म भनिदिन्छु, बुद्धम शरणम गच्छामि, तिमीले दिएको चिज तिमीले नि राख, हामीले जबसम्म लिँदैनौँ भने नेकपा एमालेको पहिलो भिजन भनेको बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र भनेको चाहिँ बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र चाहिँ बन्दुकको गोलीले होइन, पेनको मसीले हामी तपाईँहरूले मिलेर ल्याउनुपर्छ भन्ने चाहिँ हो।
राख राख।
र नेकपा एमाले कम्युनिस्टले कहिले पनि जात धर्म वर्ग लिङ्गमा विश्वास गर्दैन, त्यो कुरालाई हुन पनि दिँदैन, किनभने त्यो कुरालाई लेभलमा हेर्छ उसले, विश्वास गर्दैन भन्दा लेभलमा हेर्छ, त्यो मतलब हुँदैन, त्यो पार्टीलाई हुँदैन। जसले त्यो पार्टीको हुँ भन्छ यहाँ कुरा गर भने मैले दुई तिनजनालाई तल झारिदिइ पनि सकेको छु। त्यो भएको कारणले हामीले चाहिँ एउटा जनताको आवाज उठाउने पार्टी हो, घाँस बाँस कपासलाई ध्यान दिने पार्टी हो र जनताको दबिएको कुरालाई अगाडि राख्ने पार्टी हो र सुकुम्बासीलाई सबैभन्दा पहिला न्याय दिने पार्टी हो र नेपाली जनतालाई हातमा पुस्तक र पेन बोकाएर स्कुलसम्म पुर्याउने पार्टी हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसै हुन् जसले यो देशका दुईटा पार्टी हुन् जसले यो देशलाई यहाँ पुर्याएको छ। राजासँग मिलेर होस्, या एक्लै होस् या 10 वर्षे जनयुद्ध होस्, कुनै पनि चिजलाई उनीहरूले चाहिँ एउटा निचोडमा निकालेर देश अप्ठ्यारो परेका बेला मिलेर अगाडि बढ्ने पार्टी यही काङ्ग्रेस र एमाले हो। हामीले अरूलाई भोट दिनु हुँदैन। हामीले भोट दिँदाखेरि यिनै दुईटा पार्टीमा हाल्नुपर्छ। जहाँ एमाले जित्दैन त्यहाँ काङ्ग्रेसलाई दिनुपर्छ, जहाँ काङ्ग्रेसले जित्दैन त्यहाँ एमालेलाई दिनुपर्छ।
म चाहिँ घन्टीको विरोध गर्न भन्छु होइन, जहाँ पनि दिन मन लाग्छ पुरानै पार्टीलाई दिउँ।
यसरी हिँड्नुपर्छ हामीले।
यो के अरे घन्टीलाई चाहिँ नाङ्गो झार बनाएर खेदाम।
घन्टी होइन क्या, घन्टे हो क्या त्यो।
घन्टीलाई त दिनै हुन्न।
घन्टालाई तिमीहरू घन्टी भन्छौ क्या?
ए घन्टे घन्टे हो।
घन्टे हुन् तिनी कहाँ घन्टी त मन्दिरमा बजाइन्छ के अरे, बिहान साँझ मन्दिरमा बजाउनेलाई घन्टी भन्छ, बाटा बजाउनेलाई घन्टे भन्छन्।
घन्टी हो यो।
यिनका चाहिँ मासु भात पेट्रोल खाइन्छ त, दम छ भने चाहिँ उसा चाहिँ मासु भात पेट्रोल अनि चाहिँ पर्चा कसले चाहिँ दिन्छ? तिमीहरूको चाहिँ देश होइन। अस्ति जनकपुरबाट वा झापामा 25वटा बस अनि इन्डियाको बिआरयुपीबाट चाहिँ कतिवटा चाहिँ स्कर्पियो लिएर आएर चाहिँ मन्दिर दर्ता गराएको होइन तिमीहरूको बाउले?
मेरो आइडी हेरौँ न क्या।
तिमीहरूको बाउले सोध त पहिला
बिहारबाट ल्याएको अरे मान्छे त।
ए
22 गते स्टार्टर किन, 23 गते चाहिँ रोडमा चाहिँ बच्चालाई किन निकालिस्, किन मारिस्, अनि 24 गते किन आगो लगाइस् भनेर तिमीहरूको बाउलाई सोध न, तिमीहरूको दम छ भने।
होइन क्या, होइन होइन भने यिनीहरूलाई प्रतिक्रिया गरेर कामै छैन नि। खासमा के हो भने जसले चाहिँ जे जे कमेन्ट गर्दैछ उनीहरूको संस्कार र उनीहरूले सिकेको कुरा त्यही हो। त्योभन्दा उनीहरू छैन पढे लेखेका भए, बुझ्ने सबै भइदिएको भए सबैले हेर्ने सामाजिक सञ्जालमा यसरी कमेन्ट गर्दैन थियो होला। औकातै यही हो क्या यिनीहरूको। त्यही भएर भन्न दिनुहोस्, यो भनेको प्रगति हो,
उषाजीले भनेको चाहिँ एकदम ठिक ठिक, करेक्ट करेक्ट।
यो चाहिँ प्रगति हो क्या। जल छ जल।
त्यो बोल कुरा गर्न है। वाइफाई एउटा छ, एउटा छ माथि त्यो किडा, मेरो किडा निकाल क्या, मलाई टेन्सन भइसक्यो।
अब
उषाजी बोल्नु, एकदम करेन्टली बोल्नु हुँदैछ उषाजी।
उषाजी के अरे कैलाली कहाँबाट हो धनगढी?
नरोक क्या भाइ, वाइफाई नरोक क्या। चेलीबेटीहरू जब बग्छन् नि उनीहरूको भित्रको व्यथा पुग्छन्, अनि त्यतिखेर रोक्नु हुँदैन क्या।
म चाहिँ यता कैलालीबाट हो खासमा, म पेसाले अलग मान्छे हो, तर म जन्मजातै एमाले हो। मरुन्जेलसम्म पनि एमाले भएर मर्नेवाला मान्छे हो। मैले चाहिँ साई पनि एमाले, म पनि एमाले भन्ने गीतमा चाहिँ टिकटक बनाउन खोजेको थिएँ। अब एमाले कार्यालय पार्टीतिर गएर झन्डा मागेर चाहिँ म चाहिँ तुरुन्तै भिडियो हाल्छु। अब सायद मेरो अन्य साथीहरूले पनि हेर्नु भयो होला। म चाहिँ मजाले मैले अहिलेसम्म म जुनसुकै कार्यक्रममा गए पनि सिधै भन्छु कि म एमाले हो, म केपी शर्मा ओलीको फ्यान हो।
क्या लम्कीतिरबाट हो कि क्या हो तपाईँ?
कसैले मेरो व्यक्तिगत जीवनमा मेरो इच्छामा हस्तक्षेप गर्ने मैले कसैलाई अधिकार दिएको पनि छैन।
ओ
अधिकार दिएको मैले किन आफ्नो अधिकार दिनु? उनीहरूलाई घन्टी मनपर्छ अरे, ए घन्टी किन मन पराइस् तैँले भन्न मैले मिल्दैन नि त। अन्य कुनै पार्टी किन मन पराइस् भन्न मिल्दैन। उनीहरूको इच्छा हो, मन पराउँछन्, मेरो इच्छा हो, म आफ्नो इच्छाको गर्छु। मेरो इच्छामाथि हस्तक्षेप गर्न चाहिँ मैले कसैलाई अधिकार पनि दिएको छैन। अर्को यो Sujan Ghimire भन्ने मान्छेले कस्तो राम्रो कमेन्ट गर्नुभएको रहेछ।
good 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 good.
साह्रै संस्कारी मान्छे, नेपाली जनता मध्येमा नम्बर 1 मा पर्ने मान्छे चाहिँ रहेछन् यिनी। यिनको घर कहाँ होला? फुलमाला लगाउन मन थियो मलाई, सक्नुहुन्छ भने कैलाली जिल्लामा आउनुहोस् होइन। तपाईँलाई साँच्चीकै म तपाईँलाई यो धन।